नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमाले भीम रावललाई पार्टीको साधारण सदस्य पनि नरहने गरी कारवाही गरिसकेपछि अहिले विभिन्न कोणबाट टीका टिप्पणी भइराखेको छ। एमालेभित्र जसले कारवाही गर्यो उक्त पंक्ति र नेतृत्वसँग निकट रहेको पंक्तिले यसलाई अनुशासनात्मक कारवाहीको रूपमा अर्थाइराखेको छ भने अर्कोतर्फ यो कारवाहीको विषयमा टीका टिप्पणी अथवा चर्चा अथवा जसरी अहिले विरोध भइराखेको छ त्यो विषयमा तर्क राख्नेहरूले यसलाई नेतृत्वको त्यो प्रश्नप्रति एक हिसाबले त्यसलाई निरुत्साहित गर्न खोजेको, हतोत्साही गर्न खोजेको भन्ने कोणबाट पनि कुराहरू आइराखेका छन्। आज हामी मुख्य गरी त एमालेको अहिले देखिएको एमाले नेतृत्वले गरेको कारवाही र त्यसले उब्जाएका प्रश्न, त्यस्तै गरी यो कतै न कतै अहिलेको एमाले साथसाथमा त्यो नेकपाकालीन जुन द्वन्द्वको अवस्था थियो त्यो निरन्तर चलिराखेको र अहिले आउँदाखेरि जसरी प्रकट भएको छ त्यसको ऐतिहासिक पाटोमा पनि केही चर्चा गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब यो कारवाही ठ्याक्कै कारवाही गरेर पार्टीको साधारण सदस्य पनि नरहने, सङ्गठित सदस्य नरहने भनेर जुन एमालेको सचिवालयले निर्णय गर्यो र अन्य दुई त्यहाँको स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र त्यस्तै गरी केन्द्रीय सदस्य उषा किरण तिमसिनालाई पनि कारवाही गरेको छ। तर अलिक चर्चामा चाहिँ भीम रावलकै विषय भएको कारणले गर्दाखेरि तपाईँहरू त्यो लामो नेकपा फुट्दै गर्दा, एमालेबाट विद्रोह गर्दै गर्दा तपाईँहरू निकट पनि रहनुभयो त्यति बेला त्यो समयमा, तर उहाँ पछि फेरि त्यो 10 भाइ भन्ने खालको एउटा बाहिर त्यो कोट अनकोट त्यो खालको कुरा आउँदाखेरि उहाँहरू एमालेमै रहनुभयो। अहिले एमाले उहाँलाई सङ्गठित सदस्य पनि नरहने गरेर जसरी निष्कासित गर्यो नि, यहाँहरूले चाहिँ कसरी हेर्नुभएको छ यो विषय कस्तो?
यसपछि धेरै चर्चा गर्न पर्ने त जस्तो लाग्दैन मलाई, किनकि त्यो पार्टीको आन्तरिक जीवनभित्रका सबै कुराहरू यसभित्र पनि निहित छन्। र भीम रावल कमरेडको विषयमा अब उहाँलाई त म करिब 35 सालदेखि उहाँसँग मेरो सम्पर्क चिनजान भएको हो र उहाँ एउटा पार्टीको एउटा सशक्त खालको बौद्धिक क्षेत्रको काम गर्ने व्यक्ति हो र पार्टी निर्माणमा उहाँको पनि भूमिका छ। अछामदेखिको विद्यार्थीकालदेखिको पछिल्लो समयमा पनि उहाँको भूमिका राम्रो छ। त्यसमा त उहाँप्रति हाम्रो अब सम्मान पनि छ। अब पछिल्लो कालमा जो नेकपा एमालेमा उहाँको केही केही यस्ता खालका असहमति रहे, अब कारवाहीको कुरा गर्नुहुन्छ भने त भीम रावल कमरेडलाई विगतमै यो 79 सालको निर्वाचनमा टिकट दिएन, त्योभन्दा पछिल्लो केन्द्रीय राष्ट्रिय प्रतिनिधि परिषदको बैठक भयो, 5000 जतिको उपस्थिति भनेर हामीले सुनेका थियौँ, त्यहाँ समेत उहाँलाई इन्ट्री दिएन। त्यो पनि एक खालको कारवाही थियो है, त्यसलाई पनि कारवाहीकै रूपमा मान्नुपर्छ। र उहाँका आफ्ना चाहिँ कतिपय ती अभिव्यक्तिलाई लिएर पार्टीभित्र ठुलो छलफल चल्ने र सँगसँगै यस्ता कुराबाट वञ्चित गर्दाखेरि उहाँ चाहिँ पहिलेदेखि नै यस्तै खालको परिस्थितिमा हुनुहुन्थ्यो। अहिले पछिल्लो कालमा नेकपा एमालेको सचिवालयले साधारण सदस्य समेत नरहने गरी भनेपछि अब पार्टीमा त छैनस् भन्ने कुरा हो। त्यसकारण चाहिँ अब गरेको छ। अब लोकतान्त्रिक सुन्नु, अब एउटा के हो भनेदेखि चाहिँ यस्तो कुराहरूमा कमजोरी भएको खण्डमा केही उहाँहरूसँग छलफल गर्ने, अब हुन त उहाँले स्पष्टीकरण पनि दिनु भएन भन्ने आयो है।
यहाँलाई चाहिँ के लाग्छ जस्तो उहाँले भनिराखेको कुरा,
अब तर के छ भने पार्टीभित्र रहँदासम्म आफ्नो दायित्व पनि पुरा चाहिँ गर्नुपर्छ है। पार्टी पद्धति, पार्टी विधि, अनुशासन है।
तर यसैमा रहेको कुरा प्रश्न चाहिँ जस्तो अहिले आइराखेका दुईवटा कुरा कि एउटा चाहिँ उहाँ खास गरी त्यो अध्यक्षमा पराजित भइसकेपछि केन्द्रीय सदस्यमा स्वाभाविक रूपमा रहने त्यहाँ पनि अस्वीकार गर्नुभयो, त्यसपछि त्यो सल्लाहकारको रूपमा राख्यो, त्यहाँ पनि जिम्मेवारी पुरा गर्नु भएन, पार्टीकै नेतृत्व विरुद्ध लगातार अभिव्यक्ति दिइराख्नुभयो, नीति विरुद्ध अभिव्यक्ति दिइराख्नुभयो, त्यही भएर उहाँलाई कारवाही गरियो, अनुशासन पार्टीमा आवश्यक एउटा तर्क यो छ। अर्को कुरा उहाँले चाहिँ होइन एमालेको नेतृत्व चाहिँ एमालेको नीतिभन्दा बाहिर गएर काम गरिराखेको थियो, त्यस कारण गर्दाखेरि देशभक्तिपूर्ण आवाज अभिव्यक्तिलाई दबाउनको लागि चाहिँ यो निर्णय गरे, यो चाहिँ स्वेच्छाचारी छ, तानाशाही छ, निरङ्कुशतातर्फ उन्मुख छ भन्ने फेरि उहाँको तर्क। तपाईँलाई चाहिँ के लाग्छ, कसको तर्क अलि कसरी बुझ्ने?
अब यसमा यस्तो हेर्नुहोस्, अब पार्टीले एउटा आफ्नो विधि पद्धतिबाट चल्नको निम्ति अनुशासन कायम गर्ने कुरो र सबै कार्यकर्ताहरूलाई, सबै चाहिँ पार्टी सदस्यहरूलाई एउटा कमिटीको अधीनस्थ र चाहिँ आफ्ना जिम्मेवारी वहन गर्न पर्ने कुरोमा त त्यसमा हामीले अब अन्यथा लिनै हुँदैन, वहन गर्नै पर्छ।
त्यसभित्र कति वहन गर्नुभयो कति गर्नु भएन भन्ने बारेमा हामीलाई जानकारी त छैन।
बाहिरबाट हेर्दाखेरि
बाहिरबाट हेर्दाखेरि चाहिँ उहाँको कहिले के छ भनेदेखि कहीँ पनि त्यो पार्टी पद्धतिबाट अथवा चाहिँ पार्टीले निर्देशित भएका काममा चाहिँ संलग्न भएको नदेख्दा अब फेरि अर्को कुरा के थियो भने अब प्रतिस्पर्धा त गर्न पाउनुपर्छ।
निर्देशित भएको।
आन्तरिक जनवाद हाम्रो जुन छ अब त्यो चाहिँ सबै प्रतिस्पर्धा गरेर अब हामीले एउटा कुरा त हेक्का गर्न पर्ने केन्द्रीय के अरे त्यो जुन खालको जनवादी पक्ष हो त्यसलाई त हेर्नै पर्ने हुन्छ है। अब यसमा चाहिँ उहाँलाई अब हामी धेरै कुरा गर्न पनि सकेका छैनौँ, किनभने चाहिँ धेरै पहिलेदेखि यस्ता खालका अभिव्यक्ति यस्ता खालका चाहिँ कतिपय समाचारहरू पढ्दै आएको हो र पार्टीभित्र के छ अब त्यो आन्तरिक जनवादलाई अब केन्द्रीय पार्टीभित्रका चाहिँ कतिपय कामहरूलाई उहाँले व्यवस्थित गर्ने, उहाँले चाहिँ त्यसलाई स्वीकार्नु भएन कि भन्ने कुराहरू अहिले देख्दाखेरि अब आन्तरिक के थियो सबै कुरा भन्न सक्दैनौँ। तर के थियो भने उहाँलाई कुनै मौका दिएर अब पार्टीभित्र पनि कतिपय यस्ता खालका स्पष्टीकरण लगायतका कतिपय हुन्छन् है, ती कुराहरूको अलिकति समय दिएको भए हुन्थ्यो भन्ने मात्रै हो।
अब अहिले
तर पार्टीले निर्णय गरिसकेपछि सकिएको। अब बाहिर हेर्दाखेरि के देखिन्छ भने नेकपा एमाले भित्र जुन खालको एकाधिकार अथवा चाहिँ एक खालको चाहिँ एकदम त्यो निरङ्कुशता पनि नभनौँ है, अब पार्टीभित्र जुन खालको चाहिँ मवाद भन्छ अब सजिलो अर्कै भाषामा बोल्दाखेरि त्यो जे जे देखिएछ त्यसले चाहिँ कम्युनिस्ट आन्दोलनलाई नै ठुलो नोक्सान पुर्याउने हो कि यस्ता गतिविधिले नेपालको कम्युनिस्ट आन्दोलनलाई असहयोग गर्ने र यसलाई चाहिँ कम्युनिस्ट आन्दोलनलाई क्षति पुग्ने हो कि धक्का खाने हो भने चिन्ता चाहिँ छ। त्यो चाहिँ नेकपा।
अब अहिले अर्को आएको कुरा चाहिँ उहाँलाई पार्टीबाट निष्कासन भइसकेपछि यहाँहरू चाहिँ सम्पर्कमै अथवा संवादमा हुनुहुन्छ कि हुनुहुन्न?
अब म चाहिँ छैन, म चाहिँ जुन दिन 10जना कमरेडहरू 10 भाइ भनेर भन्छौँ, 10 भाइ कमरेडहरूले त्यो महाराजगञ्जको एउटा पार्टी प्यालेसबाट निस्कँदाखेरि अब माधव नेपाललाई साथ नदिने भनिसकेपछि उहाँहरूलाई मैले तपाईँहरूले साथ दिनुपर्छ, तपाईँहरू 10 भाइले साथ दिनु भएन भनेदेखि अब भोलि धेरै ठुलो एउटा क्षति बेहोर्नुपर्छ कम्युनिस्ट आन्दोलनमा। तपाईँहरू 10जना जानुभयो भनेदेखि चाहिँ पार्टी बराबर हिसाबले हुन्छ र सम्भवतः पार्टी एकीकरण गर्ने र अथवा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले एउटा रूप नयाँ रूप लिन पनि सक्छ। त्यस कारण तपाईँहरू चाहिँ यो कुरा नगर्नुहोस् भनेर मैले कमरेडहरूलाई भनेको थिएँ। त्यो भनिसकेपछि उहाँहरूले मान्नु भएन। नमानिसकेपछि एक किसिमले भन्यो भनेदेखि माधव कमरेडलाई अगाडि हिँड भनेर लग्नुभयो, पर पुगेपछि माधव कमरेड अगाडि बढिरहनु भयो उहाँको सल्लाहले, तर उहाँहरू फर्काउनु भयो है। माधव कमरेडले पनि भन्नुभएको छ पछि हेर्छु त कोही पनि छैन।
त्यसमा चाहिँ अझै नेतृत्वकर्ता भीम रावलै हुनुहुन्थ्यो क्या त्यति बेला?
अब त्यसमा चाहिँ उहाँको पनि महत्त्वपूर्ण भूमिका थियो। यस्तो छ। अब अहिले पछिल्लो कालमा नेकपा एमालेमा गएपछि उहाँको त्यस्तो खालको भूमिका रहेन, तर नेपालको कम्युनिस्ट आन्दोलन हिजोदेखि नै काम गर्ने सवालमा उहाँले जहिले पनि आफूलाई चाहिँ अत्यन्तै एउटा सक्रिय बनाउने र चाहिँ परिपुर्याएरै काम गर्ने खालको उहाँको क्षमता हो हिजोदेखि नै।
तर जस्तै यो जस्तै एमालेबाट घनश्याम भूषालको कुरा गर्दाखेरि यहाँहरूकै पार्टीमा आउनुभयो होइन, अब अहिले भीम रावलको सन्दर्भमा उहाँले चाहिँ अलिक फरक ढङ्गले अगाडि बढ्न खोजिराखेका जस्तो पनि त्यो कुरा उहाँका अन्तर्वार्ताहरू हेर्दाखेरि त्यो पनि देखिया छ यहाँहरूको।
तर हजुर होइन, यस्तो छ फरक। अब उहाँको वैयक्तिक विचारको विषय, उहाँको आफ्नो प्लानको विषयमा है, वैयक्तिक सोचको विषयमा हामीले केही भन्न सक्दैनौँ। हामी त पार्टीमा आउनुहोस् भनेर अनुरोध पनि गरिरहेछौँ, आउनुभयो हुन्छ पनि भनेका छौँ। पछिल्लो कालमा तपाईँलाई सोध्नुभएको म चाहिँ गएको छैन। म पनि पार्टी एकताको निम्ति, पार्टी सङ्गठन सुदृढ गर्नको निम्ति कहीँ गएर चाहिँ केही आफ्नो लेभलबाट प्रयत्न गरेर हुन्छ भने गर्ने व्यक्तिमध्येको हुँ म। र यो पार्टी विभाजन नहोस् भनेर म अन्तिमसम्म पनि केपी ओली कमिटीसँग पनि कुरा गर्ने मध्येको म हुँ है। अब त्यो आफ्नो ढङ्गले आफ्नो लेभलबाट मलाई चिन्ता मात्र अरू केही होइन, मुलुक र चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन। यदि यो देशमा राजनीतिक पार्टीहरू कमजोर भयो भनेदेखि यसले एउटा ठुलो एउटा चाहिँ हामीलाई मुलुकलाई पनि अहित हुन्छ। त्यस कारण चाहिँ पुराना राजनीतिक पार्टीहरू बलियो बनिरहनुपर्छ, सक्षम भइरहनुपर्छ, नेतृत्व लिन सकिरहने हुनुपर्छ। नेतृत्व लिने मात्रै होइन, मुलुक र जनताको हितमा काम पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण चाहिँ म मुलुकको हितको निम्ति राजनीतिक पार्टी बलियो बन्नको निम्ति हामी छिन्न भिन्न अथवा चाहिँ यसरी विभाजित हुन हुन्न, पार्टी चाहिँ ब्रेक तोडिन हुन्न अथवा चाहिँ पार्टी टुक्रिन हुन्न भन्ने सोचमा म हो। त्यस कारण चाहिँ म अन्तिमसम्म पनि गएको थिएँ। म यहाँहरूलाई बताउँ, अब तपाईँलाई थाहा पनि छ, 2078 सालको भदौ 9 गते पार्टी विभाजनको पत्र माधव कुमार नेपालको हातमा आयो निर्वाचन आयोगबाट। तर म 78 सालको भदौ 7 गते 11:45 बजेसम्म म र रघु पन्त केपी ओलीकोमा चाहिँ पार्टी विभाजन नगरौँ, तपाईँ मिलाएर लैजानुहोस्, अहिले पनि माधव नेपाललाई तपाईँले सम्मानित ढङ्गले चाहिँ ल्याउनु भयो भने आउन तयार हुनुहुन्छ भन्न पनि म गएको थिएँ। म त्यहाँ जाँदाखेरि माधव नेपालको थोरै आशय पनि मैले बुझेर गएको थिएँ र उहाँ चाहिँ केपी ओलीले साँच्चै सुध्रिएर अथवा चाहिँ हामीलाई पनि समेटेर लाने हो भनेदेखि चाहिँ ठिक छ, पार्टी विभाजन नगरौँ भन्ने पक्षमा पनि हुनुहुन्थ्यो माधव कुमार नेपाल। तर उहाँले मान्नुभयो भने केपी ओलीले हुन दिन सकिन्न भन्नुभयो। त्यसपछि पार्टी चाहिँ विभाजित भयो, विद्रोह भयो। विद्रोहको चाहिँ अब अन्तिम रूप भनेको पार्टी विभाजन भयो। त्यस कारण अब अहिले पनि के हो भनेदेखि चाहिँ भीम रावल कमरेडप्रति हाम्रो अरू कुरै केही कुरो छैन।
अब
हिजो हुन त यो पार्टी विभाजनको निम्ति विधान तयार गर्नेदेखि लिएर कलम चिन्हको प्रस्ताव राख्ने सम्मको पनि भीम रावलकै चाहिँ भूमिका मैले चाहिँ देखेको हो। त्यसकारण चाहिँ अब पछिल्लो कालमा उहाँहरू फर्कँदाखेरि हामी धेरै दुखी पनि भएका हौँ र चाहिँ उहाँप्रति चाहिँ थोरै हाम्रो चाहिँ आक्रोश पनि रहेको हो, 10 भाइप्रति हाम्रो आक्रोश रहेको हो है।
त्यसो भए त अहिले तपाईँहरू त खुसी हुनुभयो होला।
अब अहिले खुसी छैनौँ, अब यस्तो कुराहरूले खुसी हुन चाहिँ हुँदैन भन्ने हाम्रो मान्यता हो। कसैलाई निष्कासन गर्दा, कुनै नेता चाहिँ कमजोर बन्दा, कुनै पार्टी फुट्दा हामी चाहिँ खुसी हुन हुँदैन है।
हामीले जे हिजो भनेको थियो त्यो कुरा त प्रमाणित भयो भन्ने खालको,
त्यस कारण चाहिँ अब अहिले पनि कस्तो छ भने अब भीम रावलजी आउनुहुन्छ भनेदेखि हामी स्वागत गर्छौँ।
हामीले भनेको कुरा चाहिँ ठिक साबित भयो भन्ने
म त छलफल गर्न गएको छैन, म सम्भवतः चाहिँ 10 भाइसँग म कुरा गर्न मेरो मनले मानेको छैन, किनकि त्यो सबै दृश्यमा सबै काममा म संलग्न छु। पार्टी विभाजन नगरौँ भन्ने पनि म हो, 10 भाइलाई पनि तपाईँहरू यसबाट नअलगिनुहोस् है भन्ने पनि म हो है।
भन्ने पनि।
त्यो कुरो उहाँहरू सबैको चाहिँ मलाई लाग्छ मनस्थितिमा चाहिँ छ। मैले अन्तिममा पनि रिसाएको पनि हो म, तपाईँले पाउनुहुन्न है। तपाईँहरूले पार्टी यसरी यहाँसम्म पुर्याएर माधव नेपाललाई धोका दिएर तपाईँहरू चाहिँ अलगिन पाउनुहुन्न, नेकपा एमालेमा फर्कन पाउनुहुन्न। बरु जाउँ काम गरौँ, 10 भाइ भएपछि पार्टी बलियो हुन्छ, त्यसपछि एकीकरणको सम्भावना हुन्छ, त्यो गरौँ। मलाई त युवराज ज्ञवालीले त के पनि भन्नुभएको थियो भन्दाखेरि चाहिँ मैले पार्टी नफोडौँ भन्दाखेरि सोमजी पार्टी फोड्नुपर्छ। हुन त युवराज ज्ञवाली मेरो गुरु हो, मलाई कम्युनिस्ट पार्टीमा सम्पर्क गरेको चाहिँ सम्पर्क गराएको युवराज ज्ञवालीबाट मेरो चाहिँ राजनीतिक गुरु हो उहाँ। उहाँलाई मैले भन्दाखेरि चाहिँ होइन, पार्टी विभाजन गरेर बलियो बराबर भइयो भनेदेखि चाहिँ पार्टी एकता गर्न सजिलो हुन्छ। त्यस कारण चाहिँ केपीलाई पनि ठिक ठाउँमा ल्याउनको निम्ति पार्टी त तोड्नै पर्छ, विभाजन गर्नै पर्छ भन्नुभएको थियो। तर उहाँ पछि त यता आउनु भएन। एउटा 10 बुँदे एउटा चाहिँ अब त्यो अल्मल्याउने चाहिँ केपी ओलीले फ्याँकिदिनु भयो, अनि त्यसैकै न्युमा अनि माधव नेपालसँग चाहिँ उहाँहरू अलगिनु भयो।
ठिक छ, यति बेला विश्राम,
यसो त्यस कारण अब अहिले चाहिँ अब धेरै कुरा नगरौँ।
ठिक छ, विश्रामको पाल भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
ए हस् हस्
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी डाक्टर भीम रावल उहाँमाथि भएको कारवाहीकै विषयमा चर्चा गरिराखेका थियौँ। अर्कोतर्फ चाहिँ भीम रावललाई त अब सङ्गठित सदस्यबाट निष्कासित गरियो, तर अन्य दुई स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य एमालेकै उषा किरणको हकमा चाहिँ जुन यो भाटभटेनीको त्यो जग्गाको केन्द्रीय कार्यालयको सम्बन्धमा चाहिँ असहमति राखिसकेपछि त्यो विषयलाई लिएर जुन स्पष्टीकरण सोधिएको त्यसपछि चाहिँ चित्त बुझ्दो नभएको भनेर बताइएको छ नि। त्यो अन्य पार्टीमा, कम्युनिस्ट बाहेक अरू पार्टीमा हेर्दाखेरि त्यहाँ सरकारकै नेतृत्व पनि भइरहेको देखिन्छ, अझै त्यो कङ्ग्रेसको कुरा गर्दाखेरि पार्टी नेतृत्वको पनि आलोचना भइरहेको देखिन्छ, खासै त्यस्तो सुनिँदैन। यो कम्युनिस्ट पार्टीहरूभित्र चाहिँ के हुन्छ यस्तो, त्यो आलोचना गर्यो कि कारवाही भोगिहाल्नुपर्ने जस्तो?
होइन, अब यस्तो छ, हामीले आफ्नो पार्टीभित्रका नीति नियमहरू त छँदैछन्। अब सबै पार्टीमा हुन्छ चित्त नबुझेको कुरा, केही कमी कमजोरी भयो भने त्यस विषयमा कुरा उठाउने कुरा, त्यसलाई चाहिँ अब आन्तरिक रूपमा चाहिँ त्यो पार्टीभित्र छलफल विषय बन्ने कुरो त स्वाभाविक हो। तर अब यहाँ के छ भने पार्टीले निर्णय गरिसकेपछि त्यस विषयमा पार्टीभित्रै कुरा उठाउनुपर्छ। जस्तो हाम्रो चाहिँ कम्युनिस्ट पार्टीभित्र के हुन्छ भने त्यो चाहिँ अन्तर्पार्टी सङ्घर्ष भन्ने हुन्छ है।
त्यो बाहिर आएर कुनै मिडिया कुनै खालको चाहिँ त्यो सार्वजनिक भन्दा पार्टीभित्रै छलफल गर्नु पर्यो भन्ने अब उहाँहरूको भनाइ हो। त्यसमा छलफल भएन, बाहिर चाहिँ मिडियामा आएर बाहिर चाहिँ सार्वजनिक रूपमा चाहिँ अभिव्यक्त गरेको कुराले पार्टीलाई ठुलो नोक्सान पुग्छ अथवा पार्टी पद्धति विरुद्ध भयो भनेर पनि यस्तो हुन्थ्यो।
यो हिजोको दिनमा पनि यस्तै हुन्थ्यो, जस्तै माधवकुमार नेपालको पालामा झलनाथ खनालले नेतृत्व प्रदान गर्नुभयो।
होइन, यस्तो होइन, सबैको बेलामा छ। धेरै पटक चाहिँ अब स्पष्टीकरण सोध्ने कुरा अनि केही कुराहरूको बारेमा जानकारी लिने कुरा, अभिव्यक्तिलाई चाहिँ अब प्रश्न पार्ने कुरा त त्यो त स्वाभाविक रूपमा हो। तर के अहिले अलि बढी चाहिँ के भयो भने अब जग्गादाताको सवालमा अरूबाट उठेको थिएन, यी तिनजनाबाट उठ्दाखेरि तिनजनालाई कारबाहीको विषय पार्टीले बनायो।
जस्तो एउटा
अब पार्टीले बनाउन सक्दैन भन्ने कुरा हो होइन, बनाउन सक्छ, तर के छ भनेदेखि चाहिँ होइन, त्यो त
तर मैले यहाँबाट जान्न खोजिराखेको चाहिँ पार्टीभित्रको त्यो आन्तरिक लोकतन्त्रको जुन कुराहरू अहिले बहसमा आइराखेका हुन्छ नि, त्यो प्रश्नलाई अलि निरुत्साहित गर्न खोजिराखेका हो कि भन्ने कोणबाट त्यो चिन्ता व्यक्त गरेका कारणले गर्दा।
होइन त्यस अब यस्तो हो, नेकपा एमालेको विषयमा हामी धेरै छलफल गर्नै पर्दैन। जसरी मुलुक हाँक्नु पर्थ्यो, जसरी पार्टी हाँक्नु पर्थ्यो, जसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति जुन खालको चाहिँ सोच लिनु पर्थ्यो त्यसमा कमी भएको हामीले महसुस गरेका छौँ, सिङ्गो मुलुकले महसुस गरेका छ। र यो चाहिँ कम्युनिस्ट आन्दोलनलाई पनि नेकपा एमालेको जुन गतिविधि हो त्यसले चाहिँ ठुलो क्षति भएको पनि हामीले चाहिँ महसुस गरेका छौँ र भएको पनि छ। सुधार चाहिँ गर्नुपर्ने आवश्यकता छ। यसबारेमा चाहिँ उहाँहरूले रिथिङ्क गर्नै पर्छ। जतिसुकै जेसुकै भने पनि अब पार्टीभित्रको लोकतन्त्रको कुरा होस् अथवा चाहिँ
अहिले जुन प्रश्न गर्दाखेरि निलम्बनको कारवाही भोग्नु पर्यो वा निष्कासित हुनु परेको छ नि, त्यस्तै जस्तो जति बेला चाहिँ अहिलेको प्रधानमन्त्री पार्टीको अध्यक्ष उहाँ चाहिँ पार्टीभित्रै पनि त्यो संस्थापनभन्दा इतर समूहमा रहँदै गर्दाखेरि त्यो सम्भवतः मलाई लाग्छ झलनाथ खनाल प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले त्यति बेला अब यो सरकारको काम छैन, यसको सरकारको प्रभावकारितालाई लिएर त्यति बेला पनि प्रश्न उठाइराख्नु भएको थियो। त्यति बेला तपाईँ पनि एमाले भित्रै हुनुहुन्थ्यो, अहिलेको जस्तै स्थितिमा के हुन्थ्यो त्यति बेला, कस्तो थियो त्यो बताइदिनु न।
होइन, त्यस्तो बेलामा अब त्यो हुन त विषय राजनीतिक विषय र अब यो आर्थिकसँग जोडिएका विषय पनि परे है, खास गरेर चाहिँ मिनबहादुरसँग लिएको जग्गाको विषयमा कुरा उठ्दाखेरि यो भएको हो। राजनीतिक रूपमा त केही कुराहरू राख्ने कुरा अब विगतदेखि गर्दै फरक हो, तर त्यो पनि आन्तरिक रूपमा हुनुपर्छ, पार्टीभित्रै हुनुपर्छ।
त्यो अलिक फरक हो।
पार्टीको केन्द्रीय कमिटी, पार्टीको स्थायी कमिटी अथवा त्यो पार्टीको एउटा फ्रेमभित्र रहेर अनि कुरा गरिनुपर्छ। त्यति बेला पनि हामीलाई त त्यसलाई पनि हामी स्वीकार्न सक्दैनौँ, बढी आलोचना पनि। तर पनि के छ भने कतिपय राजनीतिक कुराहरूसँगको एउटा खालको हुन्छ भने यो अलिक फरक ढङ्गको इस्यु भएर आएको होला। अब यसमा मैले धेरै कुरा राख्न चाहन्न, किनभने पार्टीको आन्तरिक विधि अनुसार, विधान अनुसार उहाँको चाहिँ नीति नियम अनुसार चाहिँ त्यो गतिविधि त्यो खालको चाहिँ एक्सनमा पार्टी गयो, अब उहाँहरूको कुरा भयो। तर मात्रै के हो भने बाहिर हेर्दाखेरि यसले चाहिँ एउटा लोकतान्त्रिक व्यवस्था र चाहिँ पार्टीभित्रको लोकतन्त्रमा ठुलो आघात पुग्यो भन्ने चाहिँ मान्छेलाई परेको छ। यति मात्रै कुरा हो। त्यस कारण चाहिँ होइन, अब यसमा यस्तो हो, अब यसमा त सबैलाई परेको छ भनिसकेपछि त्यसले केही न केही अंशहरू त लिएकै हुन्छ, त्यसमा चाहिँ आफ्नो ठाउँमा छ।
तपाईँलाई परेको छ कि छैन? तपाईँलाई
यस विषयमा हामी धेरै छलफल गर्न पनि हुँदैन, किनभने पार्टीभित्रको आफ्नो आन्तरिक जीवन, पार्टीको आन्तरिक जीवनको विषयमा, पार्टीको आन्तरिक नीति नियमका विषयमा उसको चाहिँ विधानहरूको रूपमा आफ्नो रूपमा रहन्छ। आफ्नो पार्टीभित्र कसैले त्यो खालको पार्टीभित्र असहज हुने गरी, अब कुनै त्यस्तो चाहिँ पार्टीलाई आँच आउने गरी अथवा पार्टीको बदनाम हुने गरी कुनै कुरा गर्यो भने पार्टीले त्यस विषयमा सोधखोज गर्न सक्छ, गर्न सक्छ। त्यसको कारवाहीको हद कतिसम्म भन्ने कुरा हो। यहाँ हदैसम्मको कारवाही भयो, त्यति मात्रै कुरामा मान्छेको अलिकति चाहिँ टिप्पणी र चाहिँ बढी त्यसबारेमा चाहिँ खोजी भएको छ।
अब हामी कार्यक्रमको अन्तिममा नै छौँ। अब जो पार्टीबाटै निष्कासित भइसकेपछि भीम रावलको राजनैतिक यात्रा चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
होइन, त्यस विषयमा त हामीको उहाँको आफ्नो निजी सोचमा भर पर्छ। अब हामी त हाम्रो पार्टीमा आउनुमा स्वागत चाहिँ गर्छौँ, गरेका छौँ, हामीले पहिलेदेखि नै गरेका हौँ, केही केही छलफल पनि भएको हो। तर उहाँले चाहिँ अहिलेसम्म यो हाम्रो नेकपा एकीकृत समाजवादीमा आउने अब त्यस्तो खालको टुङ्गोमा पुगेको हामीले पाएको छैनौँ। उहाँलाई त सजिलो पनि छ, यो पार्टी यो नेकपा एकीकृत समाजवादी बनाउनको निम्ति उहाँको पनि भूमिका छ।
किन रहेछ? किन तपाईँले अगाडि भन्नुभयो त्यो कलम चिन्ह,
विधान
यहाँले भन्नुभयो त्यो कलम चिन्ह विधानको कुरा होइन, उहाँले भन्नु यहाँले त अगाडि बताइराख्नु भएको थियो नि त, यो चुनाव चिन्हको विषयदेखि विधानको विषयमा उहाँको योगदान।
त्यस कारण चाहिँ अब उहाँलाई त सजिलो पनि छ, आउँदा पनि आएर आफ्नो नेतृत्व लिएर अथवा चाहिँ आफ्नो कामको जिम्मा लिएर काम गर्दा राम्रो हुन्छ। हामी त स्वागत गर्न चाहन्छौँ, हामी सबैलाई चाहन्छौँ। हाम्रो नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनले तिनवटा यति महत्त्वपूर्ण कुरा प्रस्ताव पास गरेको छ। एउटा भनेको मुलुकको अब जुन हाम्रो संविधानले समाजवादसम्म पुग्ने जुन लक्ष्य राखेको छ त्यो लक्ष्यसम्म पुग्नको निम्ति हामीले कार्यक्रमिक रूपमा चाहिँ नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनले समाजवादसम्म पुग्ने, नेपाली विशेषताको समाजवादमा पुग्ने भनेर हामीले एउटा प्रस्ताव पास गरेका छौँ। दोस्रो, मुलुकको समृद्धिको विषयमा हामीले चाहिँ बहुदलीय व्यवस्था ल्यायौँ, गणतन्त्र ल्यायौँ, तर पनि जति यो हुन त केही काम नभएको त होइन, भौतिक पूर्वाधारको हिसाबले हामीले यो देशमा केही धेरै काम गरेका छौँ बहुदलीय व्यवस्था गणतन्त्र आइसकेपछि, तर जुन ढङ्गको समृद्धि प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त हुन सकेन। त्यस कारण चाहिँ अब हाम्रो 10औं महाधिवेशनको दोस्रो प्रस्ताव भनेको मुलुकको समृद्धि जसरी पनि गर्नको निम्ति हामी कार्यक्रम रूपमा अगाडि बढ्नुपर्छ भनेर। तेस्रो भनेको चाहिँ हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनको निम्ति हामीले चाहिँ कम्युनिस्ट आन्दोलनलाई एउटा चाहिँ उचाइमा पुर्याएर हिजो जुन अवस्थामा थियो, तपाईँ हेर्नुभयो भने 64 सालको निर्वाचनमा झन्डै 63% मत कम्युनिस्ट पार्टीको पक्षमा थियो, तर अहिले आज 79 सालको मङ्सिर 4 गतेको निर्वाचन हेर्नुभयो भने त्यो घटेर चाहिँ झन्डै 47-48% पुगेको छ। त्यो पनि बचाउँदै त्यसलाई पनि अब कायम गर्दै यो मुलुकलाई हामी अब एउटा चाहिँ कम्युनिस्ट पार्टीको नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुरामा हामी जानुपर्छ भनेर हामीले पास गरेका छौँ। त्यस अन्तर्गत उहाँहरू जस्तो व्यक्तिलाई त हाम्रो पार्टीमा स्वागत छ। हामी त के चाहेका छौँ, अरू पनि राजनीतिक कम्युनिस्ट पार्टीहरूसँग हामी एकताको कुरा होला अथवा कार्यगत एकता होला अथवा चाहिँ मोर्चाको कुरा होला, यी सबै कुरा गरेर हामी
ठिक छ। अब कार्यक्रमको अन्तिममा चाहिँ उहाँले अहिले एउटा व्यक्तिको रूपमा मात्रै एमालेबाट उहाँ निष्कासित भइसकेपछि त्यति मात्रै क्षतिको अवस्था देख्नुहुन्छ कि उहाँले जसरी अहिले एउटा फरक अभियानकै सुरुवातको त्यो सङ्केत पनि जुन मिलिराखेको छ त्यो खालको एमालेलाई थप क्षति
त्यसबारे मलाई जानकारी छैन। मात्रै हामी हाम्रो पार्टी र हाम्रो पार्टीले नीति, हाम्रो पार्टीले 10औं महाधिवेशनमा पास गरेको प्रस्तावहरूको विषयमा हामी केन्द्रित छौँ। तर जो पनि आउँदाखेरि हाम्रो पार्टीमा आउँदाखेरि 10औं महाधिवेशनले जुन प्रस्तावहरू पास गरेको छ त्यसलाई स्वीकार गर्ने गरी त्यसमा सहयोगी बन्ने गरी चाहिँ आउनुपर्छ। त्यो हाम्रो चाहिँ पार्टीभित्रको विषय हो र हामी चाहिँ सकेसम्म अरू पनि वामपन्थीहरूलाई एक गर्नको निम्ति, नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनको निम्ति र यसलाई अझै उचाइमा पुर्याउनको निम्ति हामी लागिरहेका छौँ। अहिले भन्ने हो भनेदेखि चाहिँ
तर अब यो कुरा यहाँले त एकताको कुरा गरे पनि पहिला त्यो समाजवादी मोर्चा यहाँहरूले निर्माण गर्नुभयो, त्यो पनि केही समयसम्म सक्रिय जस्तो देखियो, अहिले कहाँ छ के छ के गरिराखेको छ त्यति धेरै मानिसहरूलाई जानकारी छैन। अर्कोतर्फ माओवादी पनि त्यो एकीकरण वामपन्थी ध्रुवीकरणको कुरा गर्छ, ऊ पनि उसलाई आवश्यक पर्दाखेरिको कुरा भयो, त्यसपछि त्यतिकै सेलाएको जस्तो देखिन्छ। यो कम्युनिस्टहरूको त्यो एकताको कुरा, ध्रुवीकरणको कुरा, एउटै पार्टीको कुरा, त्यो जनमतलाई चाहिँ केन्द्रीकृत गर्ने भन्ने कुरा त नारा नै रह्यो, त्यो ठ्याक्कै इमान्दारीपूर्वक त को लागेको छ र?
होइन, त्यस्तो छैन। विगत हेर्नुभयो भनेदेखि चाहिँ 2075 साल जेठ 3 गते एकाएक नेकपा एमाले नेकपा माओवादी केन्द्रको पनि एकता भएको छ। त्यो पनि यस्तै अन्तर्गत रहेर भएको हो। यस्ता धेरै घटनाहरू छन् जो चाहिँ विभाजन पनि छ, एकता पनि छ, यो सँगसँगै छ। एउटा चाहिँ विभाजन मात्रै होइन र चाहिँ अब अहिले पनि होइन, तिनवटा बन्यो त्यो त अरू पनि बन्न सक्ला, छुट्टै कुरा हो।
त्यति बेला दुईटा पार्टी मिल्नुभयो, अहिले तिनवटा बन्नुभयो विभाजित भएर, एमाले र माओवादी मिलेर अहिले त तिनवटा बन्नुभयो।
तर चाहिँ के छ भने पार्टी एकताको निम्ति कुनै समय त्यस्तो आइपुग्यो भनेदेखि चाहिँ तुरुन्तै एकता पनि हुनसक्छ। तर हामी चाहिँ केवल कुरा मात्रै गर्ने, एकता नगर्ने त होइन। हामी एकता पनि हिजो पनि गरेका छौँ र भोलि पनि गर्छौँ। यसमा चाहिँ कुनै त्यस्तो हामीले चाहिँ अब धेरै छलफल गर्नु पर्दैन। तर मात्रै के हो भने जस्तो हाम्रो पार्टीले जुन लक्ष्य लिएको छ, जुन खालको हामी त्यो ठाउँमा पुग्ने भनेका छौँ, जस्तो अब समाजवादकै कुरा गऱ्यो भने पनि छैन। 2072 आश्विन 3 गते संविधान आयो, त्यसपछि हामीले चाहिँ संविधानको प्रस्तावनामै समाजवादसम्म पुग्ने लक्ष्यका साथ हामीले आफ्नो चाहिँ लेखेका छौँ, समाजवाद पुग्ने चाहिँ हामीले लक्ष्य राखेका छौँ। तर त्यसपछि धेरै पार्टीहरूको महाधिवेशन भयो, कुनै पनि पार्टीले नेपाली विशेषताको समाजवादमा पुग्ने गरी कार्यक्रम बनाउने काम चाहिँ गरेका छैन। हाम्रो पार्टी मात्रै हो जो 10औं महाधिवेशनमा नेकपा एकीकृत समाजवादी मात्रै त्यो पार्टी हो जसले समाजवादसम्म पुग्ने कार्यक्रमलाई हामीले पारित गरेका छौँ र प्रस्ताव पास गरेका छौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।